जय नेपाल। सत्य सेवा सुरक्षितम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र डिजिटल सुरक्षा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। नियन्त्रित लागुऔषध ट्रामाडोल 30,000 ट्याब्लेटसहित पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 8 लिङ्क रोड स्थित समर होटलबाट एकजनालाई वैशाख 6 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार मोतिहारीका 20 वर्षीय सागर कुमार पटेल रहेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरीले उक्त परिमाणको लागुऔषधसहित निजलाई पक्राउ गरेको थियो। यसैगरी कृष्णनगर नगरपालिका 2 बसपार्क कपिलवस्तुबाट अवैध लागुऔषध चरेस जस्तो देखिने पदार्थ 14 किलो 427 ग्रामसहित चारजनालाई वैशाख 8 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा निसीखोला गाउँपालिका 9 बागलुङ बस्ने 37 वर्षीय दिलकुमारी घरती मगरसहित चारजना रहेका छन्। इलाका प्रहरी कार्यालय कृष्णनगरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त लागुऔषधसहित पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमद्वारा समसामयिक विषयवस्तुहरूमा वैशाख 9 गते प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको छ। निर्देशन सम्बोधनको क्रममा प्रहरी महानिरीक्षक कार्कीले सबै प्रहरी कर्मचारीहरूले उत्कृष्ट बोली वचन एवं व्यवहारलाई आत्मसात गरी नागरिकको अपेक्षा अनुरूप सेवा प्रवाहमा कुनै पनि कमी कमजोरी नहुने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमाप्रसाद चतुर्वेदीले समेत समसामयिक विषयमा निर्देशन दिनुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले ट्राफिक प्रहरी वृत्त नयाँ बसपार्क काठमाडौँको पुनर्निर्मित कार्यालय भवनको वैशाख 10 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले भवन निर्माण कार्यमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई कदरपत्र एवं प्रशंसापत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक कार्कीले पुनर्निर्मित भवनबाट प्रवाह हुने नागरिक मैत्री सेवाहरू र प्रहरी र नागरिक बीचको सुसम्बन्धले मात्र सुरक्षित समाज निर्माणको लक्ष्य हासिल गर्न सकिने बताउनु भएको थियो।
घामले जलेर कोइला बनेको प्रहरीलाई फेरि जलाएर रमाइलो गर्न खोज्ने व्यक्तिका बिचबाट पनि फेरि त्यहाँ कमलको के अरे हिलोमा कमल फुले चाहिँ तपाईँहरू चाहिँ एकदम हिलोका कमलहरूको शैलीमा तपाईँहरू चाहिँ जागृत भएर यो प्रहरी चाहिँ कार्यालय बनाइदिनु भयो। र यहाँबाट यो चाहिन्छ, यो चाहिँ यसले चाहिँ यसको सेवाले हामीले आफ्ना क्रियाकलापहरू सुचारू गर्नुपर्छ भन्ने चेतनाले तपाईँले यो काम गर्नुभयो र यो साथ दिनुभयो, हात मिलाउनु भयो। र अब त सधैँभरि अब यो भवनबाट प्रहरीलाई घर भएको छ, बदमासलाई डर भएको छ, सज्जनलाई भर भएको छ।
उक्त कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्कीले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल पुलिस स्कुल वीरेन्द्रनगर सुर्खेतको शैक्षिक तथा प्रशासनिक भवन एवं कर्णाली प्रदेश प्रहरी कार्यालय परिसरमा नवनिर्मित सिनियर प्रहरी अधिकृत निवास भवनको वैशाख 11 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले भवन निर्माण कार्यमा सहयोग पुर्याउने विभिन्न निकायका महानुभावहरू, शिक्षक र विद्यार्थीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले विद्यालयको निरन्तर उन्नति तथा प्रगतिको लागि सरोकारवाला सबै पक्षहरूबीच प्रभावकारी समन्वय र सहकार्य हुनुपर्ने बताउनु भएको थियो। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक जयराज सापकोटाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी वरिष्ठ उपरीक्षक राजीव बहादुर बस्नेतले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हामी प्रहरी, प्रहरी हामी।
प्रहरी, प्रहरी हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।